तपाईँलाई के छ भने यो राजनीतिक जुन चाहिँ अहिले खेलकुदमा लागू भएको छ, राजनीतिक पदाधिकारीहरू राखिदिने, त्यसले गर्दा के भयो भने उनीहरूले चाहिँ आफ्नो खालि राजनीतिक सोझो मात्रै गर्न खोजेको छ। उनीहरूले आफ्नो मान्छे, यो मान्छे र प्रशिक्षणहरू नगराएर, के प्रशिक्षण गराउँदाखेरि त प्रशिक्षणहरू गराउँदा ट्रेनिङ गराउँदाखेरि उनीहरूलाई केही फाइदा हुँदैन। प्रतियोगिता गरायो, त्यसमा वाह वाह कमायो, त्यस कारणले मात्रै त्यो चाहिँ अहिले खेलकुद चाहिँ उत्थान हुन सकेको हो। किनभने खालि राजनीतिक के फाइदा लिने त्यो मात्रै उहाँको तयार छ। अहिले नै याद गर्नुहोस् न, विराट गोल्ड कपमा विराटनगरको टिमबाट कतिजना खेलाडी चाहिँ विराटनगरको छ, मोरङ जिल्लाको छ। पहिले पहिले विराटनगर गोल्ड कप हुँदाखेरि विराटनगरको दुईवटा टिम हुन्थ्यो, दुईवटा टिम फुटबलको हुन्थ्यो, रेड र ब्लू भनेर, किन यति धेरै खेलाडी प्रोड्युस हुन्थ्यो। तर राजनीतिक मान्छे राखिदिँदाखेरि उनीहरूलाई चाहिँ प्रशिक्षण ट्रेनिङसँग मतलब छैन, उनीहरूले खालि आफ्नो चाहिँ दोनो सोझाउनलाई, आफ्नो कसरी फाइदा गर्छ त्यसको लागि मात्रै काम गरेको छ। अहिले तपाईँलाई त के भनौँ भने मैले राजनीतिक कारणले मैले भोगेको कुराहरू भन्छु। म 29 वर्ष राष्ट्रिय खेलकुद परिषदको कर्मचारी भएर काम गरेको। एउटा अननोन मान्छे आउँछ राजनीतिक, उसले हामीलाई सिकाउँछ प्राविधिक कुराहरू। हामी प्राविधिक कुराहरू हामी विदेशबाट पढेर आउँछ, हामी विदेशमा पढेर आउँछ, उसले हामीलाई सिकाउन खोज्छ एउटा राजनीतिक मान्छेले। र त्यो कारणले खेलकुदमा उत्थान नभएको हो। किनभने तपाईँलाई यो एकदम खेलकुद भनेको एकदम प्राविधिक कुरा हो, एकदम प्राविधिक कुरा हो। यसमा ट्रेनिङ एकदम वैज्ञानिक हुनुपर्छ र प्रशिक्षणपछि मात्रै, ट्रेनिङपछि मात्रै प्रतियोगिता हुने हो। तर उहाँहरू त्यो गर्न चाहनु, उहाँ राजनीतिक आफ्नो फाइदा मात्रै लिन चाहनुहुन्छ। तपाईँलाई घाटा भने कस्तो भनौँ भने तपाईँलाई अहिले खेलकुदमा तपाईँलाई पढे लेखेको कोच पुरा खतम भइसक्यो। पहिले हाम्रो के इन्डिया, जर्मन, रसियाबाट डिप्लोमा गरेर आएको कोचहरू हुन्थे। यस विषयमा पढ्नुपर्छ, डिप्लोमा गर्नुपर्छ। हाम्रो त्यो बेला डिप्लोमा भन्थ्यो, अहिलेको ब्याचलर हो। अहिले गिने चुनेको खेलमा मात्रै त्यो कोचहरू बाँकी छ। अहिले सब राजनीतिक नियुक्तिमा कोच भएका छन्। अब त्यो कोचले जसले पढेकै छैन खेलकुद विज्ञान भन्ने थाहै छैन, खेलकुद विज्ञान खेलकुदमा anatomy, physiology, sports psychology, training method, anthropology र मेडिकल साइन्सहरू अझ पढ्नुपर्छ। त्यो कुरा जसलाई थाहा भएको छैन त्यसलाई त्यस्तो मान्छे आफ्नो मान्छेलाई कोच बनाएर, प्रशिक्षण बनाएर ट्रेनिङ गराएपछि के फाइदा गर्छ? खेलको स्तर हेर्नुहोस्, दिन प्रतिदिन दिन प्रतिदिन घट्दै गएको कारण त्यो हो। किनभने कोचहरू सक्षम पनि छैन अहिले राखेको। उनीहरूलाई सक्षम बनाउन त विदेश पठाएर पढ्न लाउनु पर्यो, डिप्लोमा गर्न लाउनु पर्यो। एउटा साधारण कुरा भन्छु, मैले मात्रै, अब यहाँ धेरै कोचहरू छन्, मैले मात्रै म इन्डियामा डिप्लोमा गरेर आएँ, जर्मनको युनिभर्सिटीमा, जोहानको युनिभर्सिटीमा डिप्लोमा गरेर रसियाको मास्कोमा पढेर आएँ, इन्डोनेसियामा पढेर आएँ। अहिले अब डिप्लोमा गरेको मात्रै कोचहरू पनि खोज्दाखेरि गिने चुनेको मात्रै छ। विराटको हकमा, मेरो विचारमा विराटको हकमा भन्दैछु, एउटा क्रिकेटमा हाम्रो महेश रिजाल होला, अरू कोही पनि कोच पढे लेखेको छैन। र खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषदमा पनि गिने चुनेको मात्रै बाँकी छ, सब रिटायर भएर गइसक्यो। यो 50, आजभन्दा 30 साल पहिले, 30-32 साल पहिले चाहिँ खेलकुदले एउटा के अरे पढ्न पठाइन्थ्यो, त्यसपछि राजनीतिक नियुक्ति मात्रै गर्न खोजे। त्यस कारणले खेलकुदको हस घट्दै घट्दै गएको हो। तपाईँले कस्तो भने खेलकुद सम्बन्धी ज्ञान भएको मान्छे होइन, खेलकुदमा धेरै अब पढे हाम्रो खेलकुदमा नेपालमा तपाईँहरूलाई कति याद छ छैन, नेपालमा खेलकुद सम्बन्धी डाक्टर गरेको मान्छे पनि छ, पेडागोजीमा गर्नुभएको छ, हाम्रो धरानको मान्छे हुनुहुन्छ उहाँ होइन, प्रकाश प्रधान भन्ने। र अरू पनि धेरै छ, मास्टर गरेकोहरू छ खेलकुद विदेश गएर, डिप्लोमा गरेकोहरू छ, उहाँ रिटायर हुनुभएको छ, उहाँ केही गरेर बसेको छ। त्यस्तो मान्छेले खेलकुद बुझ्छ या खेलकुद म्यानेजमेन्ट पढेर आएको छ विदेशबाट, स्पोर्ट्स म्यानेजमेन्ट भने पढाइ हुन्छ। यस्तो मान्छेलाई जसले होइन खेल ल्याउँछ या खेलकुद जो खेलकुद खेलाडी हो ऊ हो जसले खेलकुद बुझेको छ। उदाहरणको लागि अहिले म भन्दैछु तपाईँलाई, क्रिकेट हेर्नुहोस्।
पारस खड्का एउटा खेलाडी थिए, तर उसले आज एउटा चाहिँ महासचिव भएर क्रिकेटमा आएपछि क्रिकेटलाई कुन हिसाबले लिएर जाँदैछ? किन उसले खेलकुद बुझेको छ, उसले बुझेकोले आज उसले चाहिँ एउटा क्रिकेटलाई चाहिँ माथि लग्दैछ। त अरू गेममा हेर्नुहोस्, राजनीतिक पोलिटिकल ऊ छ सङ्घहरूमा पनि, यहाँ पनि, त कहाँ पुगाएको छ खेलकुद? सब घट्दै जाँदैछ। अहिले हेर्दाखेरि, सिधै हेर्दाखेरि नेपालको खेलकुदमा अहिले एउटा चाहिँ क्रिकेट माथि देखिन्छ, अरू सबै तल देखिन्छ। एउटा त के के छ भने हामीले तल्लो लेभल, स्कुल लेभलदेखि प्रशिक्षण, ट्रेनिङ गराउनु पर्यो र ट्रेनिङ गराउने मान्छे सक्षम हुनु पर्यो। उनीहरूलाई यहाँ नेपालमै ट्रेनिङ गराउनु पर्यो, प्रशिक्षकहरूलाई ट्रेनिङ गराउनु या विदेशबाट ट्रेनिङ गराउनु। हाम्रो पालामा सबै चाहिँ डिप्लोमा गरेको कोचहरू हुन्थे या त 3 महिने कोर्सहरू हामी नेपालमा हामी सञ्चालन गरेको थियौँ, मैले पनि पढाएको छौँ। त्यस्तो कोर्सहरू तिनीहरूलाई त्यस्तो तयार गरेर प्रशिक्षकहरू एउटा चाहिँ सक्षम हुनु पर्यो। साइन्स, उसले खेलकुद साइन्स बुझेको हुनु पर्यो। किनभने खेलकुद साइन्स नबुझेको उसले गराउँदाखेरि एउटा उसले के हुन्छ, खेलाडीहरू चाहिँ इन्जोर्ड हुने, खेलाडीको पर्फर्मेन्स नराम्रो हुने हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ। त्यस कारणले त्यो बुझेको मान्छेहरू हुनु पर्यो र त्यसले तल्लो लेभलदेखि पहिले सुरुमा प्रशिक्षण हो, ट्रेनिङ हो, दोस्रो लेभल प्रतियोगिता हो। हाम्रो पालामा चाहिँ के थियो भने प्रशिक्षण त व्यापक थियो, प्रतियोगिता कम थियो। अहिले के छ, प्रतियोगिता, प्रतियोगिता, किनभने राजनीतिक फाइदा के हुन्छ नि, प्रशिक्षण गरेर त ग्राउन्डमा कोही जान्छ नेताहरू, कोही पनि जाँदैन। प्रतियोगिता गरिदियो, हो हल्ला गर्यो, माइकिङ गर्यो, सबलाई जम्मा गर्यो, पुरस्कार बाँड्यो, आफ्नो आफ्नो मान्छेलाई ऊ गर्यो, त हामीले यसो खेल गऱ्यौँ भन्ने हुन्छ। तर गर्नुपर्ने के हो भने सबभन्दा पहिले एउटा कुरा चाहिँ प्रशिक्षण गराउनु पर्यो। तर प्रशिक्षण गराउने जो प्रशिक्षक हुन्छ ऊ योग्य हुनु पर्यो, उसलाई चाहिँ ऊ चाहिँ खेलकुद सम्बन्धी पढे लेखेको हुनु पर्यो, जानेको हुनु पर्यो। सबभन्दा सजिलो छ अहिले इन्डियामा हामीले डिप्लोमा गराउनलाई। त्यो जमानामा हामी हर साल तपाईँले 15-20 जना नेपालको ऊ प्रशिक्षकहरू जान्थे, 15-20 जना त्यहाँ पढ्नलाई हर साल त्यति प्रशिक्षकहरू आउँदै जान्थे। र अहिले त्यो पुरै बन्द छ। अहिले चाहिँ खालि राजनीतिक नियुक्तिमा राखेको छ, प्रशिक्षक पनि बोलायो, राजनीतिक नियुक्तिमा गऱ्यो, यता गऱ्यो, यो ऊ हो, यो आफ्नो हो, यो उसको हो। त्यस कारणले के हुन्छ भने एउटा चाहिँ खेलकुद बुझेको मान्छेलाई चाहिँ त्यो संस्थामा राख्नु पर्यो। उसले चाहिँ एउटा प्राविधिक टोलीहरू गठन गर्नु पर्यो। प्राविधिक टोली काठमाडौँ पनि छ, यहाँ सबै ठाउँमा छ। जो हिजो अस्ति अब म पनि आज 12 वर्ष रिटायर भएको छु होइन, सल्लाह लिए हुन्छ, सल्लाह लिने त्यो अनुसारको खेलकुदलाई सञ्चालन गर्ने। अरू म अहिले पनि के भन्छु भने अहिलेको नयाँ सरकार आउनुभएको छ, अहिले मन्त्रीज्यूले पनि अहिले धेरै कुरा उ गर्न खोज्दै हुनुहुन्छ। उहाँलाई के भन्छु भने एउटा कुरा चाहिँ खेलकुदमा सब राजनीतिबाट टाढो राखेर र प्रशिक्षणमा जोड दिने, प्रशिक्षणमा साह्रै जोड दिनु पर्यो, ट्रेनिङमा जोड दिनु पर्यो, प्रतियोगिता सामिक। र वर्षको हाम्रो पालामा के थियो भने वर्षको क्यालेन्डर निस्किन्थ्यो, माने असारमा एउटा क्यालेन्डर निस्किन्थ्यो, त्यसपछि कुन कुन महिनामा कुन खेलको कति गतेदेखि कति गतेसम्म प्रतियोगिता हुन्छ, जिल्ला स्तरीय, त्यो बेला अञ्चल स्तरीय, त्यसपछि राष्ट्रिय थियो। पछि गएर के भने जिल्ला भयो, त्यसपछि के अरे प्रदेश भयो, त्यसपछि राष्ट्रिय प्रतियोगिता। त्यो एक वर्ष पहिलेको प्रोग्राम पहिले निस्क्यो भने चाहिँ के हुन्छ भने खेलाडीहरू पनि तयार हुन्छ र हाम्रो जो चाहिँ समितिहरू छ उसले पनि तयारी गर्नु पर्यो नि। त्यस्तो किसिमको प्रोग्रामहरू बनाएर र विद्यालय स्तरदेखि तलदेखि लग्नुपर्छ खेलकुदलाई।